महान परमेश्वरको महिमा भएको होस्। स्वर्गीय सिंहासनमा हुनुहुने परम प्रभुको जय जयकार भएको होस्। आमेन। विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण प्रभुका तिनै प्रिय पवित्र जनहरूप्रति ख्रिस्टीय अभिवादन जय मसीह। म फेथ ग्राउन्ड नेपालबाट हामीले दैनिक रूपमा परमेश्वरको वचनबाट हिजोभन्दा आज अनि आजभन्दा भोलि हामी प्रभु येशूको नजिकको सम्बन्धमा हामी अगाडि बढिराखेका छौँ। परमेश्वरको राज्यमा अगाडि बढ्ने क्रममा हामीले सम्बन्धको विषयलाई कन्टिन्युटी गरिराखेका छौँ र यसै क्रममा आज हामी परमेश्वरको राज्यमा हामीले धर्मगुरुहरू र अगुवाहरूसँग कसरी समन्वय गर्ने, कसरी सम्बन्ध राख्ने र उहाँहरूसँग कसरी सहकार्य गर्ने भन्ने सम्बन्धमा हामीले परमेश्वरको वचनबाट हिजोदेखि हामीले यो कुरालाई हेरेका छौँ र आज पनि हामीलाई यसै विषयलाई म कन्टिन्यू गर्न चाहन्छु। हामीले हाम्रो मण्डलीको धर्मगुरुहरूसँग किन समन्वय गर्नुपर्छ, किन हामीले उहाँहरूसँग सहकार्य गर्नुपर्छ, हरूसँगको सम्बन्धमा घनिष्ठ सम्बन्ध किन राख्नुपर्छ भन्ने कुरा मैले धेरै यसको विषयमा व्याख्या गरिरहनको लागि आवश्यकता छैन। हजुरहरूले व्यक्तिगत रूपमा बुझ्नु भएको छ र जान्नु पनि भएको छ। मैले मण्डलीमा सेवाकाई गर्नुहुने धर्मगुरुहरू म नेपालको विभिन्न स्थानहरूमा जाँदाखेरि मैले देखेको छु, उहाँहरूले यति कष्टमा बोझ उठाएर आँसुको प्रार्थनासहित मण्डलीमा सेवाकाई गरिराख्नु भएको, कालो बादल मडारिराखेको छ, 3-4 घन्टा हिँडेर जानुपर्नेछ, छाता छैन, लगाउने पानी छेक्ने कुरा छैन, तापनि सङ्गति दिनको लागि जानुपर्ने अवस्थाहरू छ, तर पनि उहाँहरू गइराख्नु भएको छ। शनिबारको सङ्गति मण्डलीमा सकेर बेलुकी पख 2 बजीतिर 6-7 घन्टा हिँडेर गएर आइतबारको सङ्गति दिनको लागि पनि जानुभएको पास्टरहरू पनि हुनुहुन्छ। र विगत दिनमा सिन्धुपाल्चोक जिल्लामा म चाइना बोर्डरमा जब सेवाकाईमा थिएँ, त्यतिखेर मैले ग्रहण र बप्तिस्मा लिएको मण्डलीबाट कतिवटा गाउँहरू चाहिँ 17 घन्टा 13 घन्टा हिँडेर जानुपर्ने अवस्थाहरू थियो सुसमाचारको निम्ति। अनि त्यो ठाउँमा मण्डलीहरू सानो सानो झुन्डहरू स्थापना भएको थियो, ताप गाउँ भयो। यी ठाउँहरूमा मैले ग्रहण र बप्तिस्मा लिएको मण्डलीबाट त्यो स्थानमा जानको लागि अगुवाहरूलाई हरेक हप्ता पालो पालो गरेर खटाइन्थ्यो। भिरको बाटो हो, त्यस्तो ठुलो फराकिलो बाटो थिएन, सानो बाटो भएर उकालै उकालो जानुपर्ने अवस्थाहरू थियो। कतिजना सिन्धुपाल्चोक जिल्लाको हुनुहुन्छ भने उहाँहरूलाई यो राम्रो कुरोसँग थाहा छ। मण्डली परिवार 22वटा डाँडाहरूमा सानो सानो झुन्ड मण्डलीहरू स्थापना भएको थियो। अनि त्यो समयमा 700 भन्दा बढी प्रभुको जनहरू 22वटा झुन्ड मण्डलीमा थोरै थोरै गरेर टोटल 700 भन्दा बढी विश्वासीहरू हुनुहुन्थ्यो। मैले यो कुरा चाहिँ 59 60देखि 65 सालको बिचको कुरा भनेको हो। र विशेष गरिकन किन हामीले मण्डलीको धर्मगुरुहरूसँग उहाँहरूसँग समन्वय गर्नुपर्छ, आज हामी यो कुरालाई हेर्नेछौँ। जब रपिदिम भन्ने ठाउँमा आइपुगेपछि जब इजरायलीहरूलाई परमेश्वरले मिश्रको दासत्वबाट छुटकारा दिएर ल्याउनु भयो, अनि त्यतिखेर रपिदिम भन्ने ठाउँमा जब इजरायलीहरू आइपुगेका थिए, प्रस्थान 17 अध्यायको 8देखि हामी पाउँछौँ, त्यतिखेर इजरायलीहरूको समूहमाथि त्यतिखेर अमालेकीहरूले हमला गरिदिएको छ। अनि त्यतिखेर मोसा, हारुन र हुर चाहिँ डाँडामा गएको छ भने यहोशू र अन्य लडाकुहरू, इजरायली लडाकुहरू चाहिँ फिल्डमा लडाइँ गरिराखेको छ रपिदिममा। त्यतिखेर मोसाले आफ्नो हातहरू उचाल्दाखेरि इजरायलीहरू विजयी हुन्थे। अनि मोसाको हात थाकेर बिस्तारै तल झर्दै गर्दाखेरि त्यतिखेर चाहिँ अमालेकीहरूको विजय हुन्थ्यो। यस कारणले गर्दाखेरि मोसाले आफ्नो हातहरू लामो समयसम्म माथि उचालेर राख्न सकेनन्। परमेश्वर मोसाको साथमा हुनुहुन्थ्यो। परमेश्वर दिनुभएको 10 विपत्ति ल्याउने लौरो पनि मोसाको साथमा थियो, परमप्रभु दिनुभएको लौरो पनि मोसाको साथमा थियो। तापनि मोसा थकित थिए। त्यो समयमा मोसाको हात थामिदिने व्यक्तिहरूको त्यहाँ जरुरी भएको छ। अनि हारुन र हुरले जब मोसा थकित भएपछि हारुन र हुरले एउटा ढुङ्गा ल्याएर राखिदिएका छन् र त्यो ढुङ्गामाथि मोसा बसेपछि त्यस पछाडि हारुनले एकातिरबाट र हुरले अर्कोतिरबाट मोसाको हातलाई उचालेर थामेर बिहानदेखि बेलुकीसम्म राखिदिएको छ। त्यो बेलामा त्यसरी चाहिँ इजरायलीहरूले रफिदिमको युद्धमा विजय भएको कुराहरू हामी पाउँछौँ। कैयौँ पटक हाम्रो अगुवा, पास्टर, लिडरहरू पनि विभिन्न प्रकारको युद्धहरूको कारणले गर्दाखेरि थकित हुने अवस्थाहरू आउँदछ। कैयौँ पटक उहाँहरूलाई उत्साहको खाँचो पर्छ, मण्डलीको प्रार्थनाको खाँचो पर्छ, उहाँहरूको व्यक्तिगत जीवनमा धेरै प्रकारको चुनौतीहरू आइराखेको हुन्छ। फुल टाइम सेवा गर्ने पास्टर उहाँले न त आफ्नो कुनै काम गर्न भ्याउनुहुन्छ, उहाँले बिहानदेखि बेलुकीसम्म प्रभुको राज्यमा समयहरू दिइराख्नु भएको हुन्छ, परमेश्वरको बोलावट अनुसार त्यो सेवाकाई गरिराख्नु भएको हुन्छ। कैयौँ पटक पास्टरको घरमा यति साह्रो कष्ट हुन्छ अनि नानीहरूले एकातिरबाट स्कुलको फिस मागिराखेको हुन्छ, अर्कोतिरबाट श्रीमतीले घरमा नुन छैन, तेल छैन, चामल छैन भनिराखेको हुन्छ। अनि कतिपय पटक चाहिँ पानीको कुरा, बिलहरू, बिजुलीको बिल तिर्नुपर्ने कुराहरू हुन्छ। कैयौँ पटक चाहिँ विभिन्न ठाउँमा सेवकाईमा जानुपर्ने कुराहरू हुन्छ। त्यो बेलामा भाडासम्म हुँदैन। त्यस्तो अवस्थामा पनि पास्टरले आफ्नो मुख कसैलाई खोल्न सक्नुहुन्न। कारण चाहिँ किनभने मण्डलीको धर्मगुरु भएको कारणले गर्दाखेरि उहाँले आफ्नो कर्तव्यलाई पुरा गरिराख्नु भएको हुन्छ। अनि यस विषयमा परमेश्वरको वचनले हामीलाई के भन्छ भन्दाखेरि, परमेश्वरको वचनलाई जब हामी हेर्छौँ भनेदेखि हिब्रूको पुस्तक 13 अध्यायको 7 आइपुग्दाखेरि, आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूको जीवनका परिणामलाई ध्यान देऊ र तिनीहरूको विश्वासको अनुकरण गर भनिकन लेखिएको छ। आफ्ना अगुवाहरूको सम्झना राख, उनीहरूले कस्तो प्रकारको खाइराखेका छन्, पिइराखेका छन्, कस्तो प्रकारले सेवाकाई गरिराखेका छन्, त्यो कुरालाई ध्यान देऊ भनिकन मण्डलीलाई हिब्रूका लेखकले बताएका छन्। जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ भनिकन यहाँ लेखिएको छ। जीवनको परिणाम कस्तो प्रकारको अवस्था र परिस्थितिभित्र परमेश्वरका धर्मगुरुहरूको जीवन चाहिँ गुज्रिराखेको छ, त्यो कुरालाई ध्यान देऊ भनिकन मण्डलीलाई हिब्रू 13:7 लेखिएको छ। यस कारणले आफ्नो अगुवा, पास्टर र लिडरले कस्तो प्रकारले सेवाकाई गरिराख्नु भएको छ, उहाँहरूको कस्तो प्रकारको समस्या भएर उहाँ गइराख्नु भएको छ, यो कुरा चाहिँ मण्डलीले वास्ता फिक्री गर्नुपर्ने कुरा परमेश्वरको वचनमा लेखिएको छ। र हामीले गलातीको पुस्तक 6 अध्यायको 6 पदमा गएर हेऱ्यौँ भनेदेखि त्यहाँनिर स्पष्ट लेखिएको छ कि वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ भनेर लेखिएको छ। प्रेरित पावललाई थाहा थियो, उनी आफैले पनि यति साह्रो कष्ट गरेर प्रभुको सेवाकाई गरिराखेका थिए। अनि मण्डलीको आत्मिक आँखाहरू खुलोस् र मण्डलीले चाहिँ परमेश्वरको धर्मगुरुहरू र प्रभुको सेवामा समर्पित हुने व्यक्तिहरूको अवस्था र परिस्थितिलाई मध्यनजर राखुन् भनिकन प्रेरित पावलले गलाती 6:6 गलातीको मण्डलीलाई यो कुरा भनेका हुन्। अनि यो कुरा आजको मण्डलीको निम्ति पनि हो। वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। फिलिप्पी 2 हामीले 3 देखि 5 गएर हेऱ्यौँ भनेदेखि त्यहाँ स्पष्ट रूपमा लेखिएको छ कि स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो।
ख्रीष्ट येशूको मन र हृदयको भएको व्यक्तिले मात्रै यो बोझहरूलाई उठाउन सक्छ। हामीले आफ्ना अगुवाहरूको भार पनि कतिपय पटक चाहिँ उहाँहरूको अवस्था र परिस्थिति अनुसार उठाउनु पर्ने अवस्थाहरू आउन सक्छ। यस कारणले हामीले हाम्रा अगुवाहरूसँग घनिष्ठ सम्बन्धमा जब हामी रहन्छौँ भने उहाँहरूको अवस्था र परिणामलाई हामी बुझ्न सक्छौँ। यस कारणले आफ्नो अगुवा धर्मगुरुहरूसँग हामी उहाँहरूसँग नजिकको सम्बन्धमा रहेर परमेश्वरको राज्य निर्माणमा हामी हारुन र हुर जस्तै बन्नको लागि आवश्यकता छ। जसरी हारुन र हुर चाहिँ मोसासँग सँगै रहेका थिए र मोसाको थकित अवस्थामा उनीहरूले दुईतिरबाट त्यो सामर्थ्य, त्यो बल दिएको कुराहरू हामी पाउन सक्छौँ। कतिपय पटक मण्डलीका धर्मगुरुहरूलाई उत्साहको खाँचो हुन्छ, कतिपय पटक आर्थिकको खाँचो हुन्छ, कतिपय पटक उहाँहरू चाहिँ बिरामी परेको अवस्थामा, उहाँहरूको घर परिवारमा समस्या परेको अवस्थामा मण्डलीले ती कुराहरूलाई चाहिँ मध्यनजर राख्नुपर्छ। आमेन। जब यूहन्नाको पुस्तक हामी 21 अध्यायमा आइपुग्दाखेरि प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नुभएको तेस्रो पटक फेरि पनि आफ्नो चेलाहरूका उहाँ देखा पर्नुभयो। त्यतिखेर प्रभु येशू ख्रीष्टका चेलाहरू सिमोन पत्रुस, दिदुमस भन्ने थोमा, गालिलका काना नगरका नथानेल अनि जब्दीका दुई छोराहरू त्यतिखेर एकसाथ थिए। तिनीहरू तिबेरियासको समुद्रको छेउमा उनीहरू त्यहाँ माछा मार्नको लागि बसिराखेका थिए। रातभरि उनीहरूले माछा मार्न जाँदा पनि उनीहरूले केही पनि भेटेका थिएनन्। त्यतिखेर प्रभु येशू ख्रीष्टले तेस्रो पटक प्रभु येशू ख्रीष्ट त्यहाँ प्रकट हुनुभएको कुराहरू हामी पाउँछौँ। अनि त्यतिखेर उनीहरूले प्रभु हुनुहुन्छ भन्ने कुरालाई चिन्न सके। अनि त्यतिखेर प्रभु येशू ख्रीष्टले त्यहाँनिर उनीहरूलाई माछा दिनुभएको छ। फेरि पनि त्यहाँ माछा खानको लागि दिनुभएको छ। जब तिनीहरूले खाइसके तब येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। प्रभु येशू ख्रीष्टले यो कुराको आज्ञा गर्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। उहाँले फेरि दोस्रो पटक तिनलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? तिनले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। उहाँले तिनलाई तेस्रो पल्ट भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई प्रेम गर्दछौ? पत्रुस दुखित भए, किनकि उहाँले तेस्रो पल्ट तिनलाई के तिमी मलाई प्रेम गर्छौ भन्नुभयो। तिनले उहाँलाई भने, प्रभु, तपाईँ सब कुरा जान्नुहुन्छ, म तपाईँलाई प्रेम गर्दछु भनी तपाईँलाई थाहा छ भनिकन पत्रुसले जवाब दिए। तीन पटकसम्म पत्रुसलाई प्रभु येशू ख्रीष्टले प्रश्न गर्दै गर्नुहुँदाखेरि पहिलोचोटि प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। प्रभु येशू ख्रीष्ट जब अब स्वर्ग उचालेर जाँदै हुनुहुन्थ्यो, आज एकजना लिडरले मण्डललाई असल गोठालोको भूमिकामा कसरी चाहिँ मण्डललाई निर्माण गर्ने, कसरी असल तरिकाबाट हरियो खर्कमा चराउने, कसरी परमेश्वरको वचनबाट प्रभुको राज्यमा निर्माण गर्ने र मण्डलीलाई अनुशासित ढङ्गबाट निर्माण गर्ने भन्ने कुरामा उहाँ रात दिन लागि पर्नुहुन्छ। एउटा गोठालोपन चाहिँ पत्रुसलाई जसरी प्रभु येशू ख्रीष्टले दिँदै हुनुहुन्थ्यो, आज हरेक अगुवा र धर्मगुरुको लागि पनि यो वचन चाहिँ परमेश्वरले दिनुभएको हो।
यस कारणले प्रभु येशू ख्रीष्टले भन्नुभएको वचन, मेरा पाठाहरूलाई खुवाऊ। फेरि पनि प्रभु भन्नुहुन्छ, मेरा भेडाहरूको हेरचाह गर। किनभने मण्डलीको जिम्मेवारी चाहिँ एकजना धर्मगुरुमा र अगुवाहरूमा हुने भएको कारणले गर्दाखेरि मण्डलीको हेरचाहको लागि हरेक समय उहाँ चाहिँ खटिराख्नु भएको हुन्छ। उहाँले आफ्नो घर परिवारको काम र आफ्नो समस्याभन्दा बढी प्राथमिकता चाहिँ मण्डलीको हेरचाह गर्ने काममा दिनुहुन्छ। यो कुरालाई हामी बुझ्न सकौँ। येशूले तिनलाई भन्नुभयो, पत्रुस जब दुखित भए, येशूले तिनलाई भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। साँच्चै म तिमीलाई भन्दछु, जब तिमी जवान थियौ तिमी आफैले आफ्नो पटुका बाँध्थ्यौ र जहाँ इच्छा लाग्छ जान्थ्यौ। तर जब तिमी बुढा हुनेछौ तब तिमीले आफ्ना हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ र तिमी जहाँ जान चाहँदैनौ त्यहाँ लगिनेछ भनिकन यहाँनिर प्रभु येशू ख्रीष्टले बताउनु भएको छ। जब चाहिँ पत्रुस जवान थिए तब उनले आफ्नो पटुका आफै बाँध्दथे। अनि यहाँ यस्तो समय आउँछ जब तिमी चाहिँ बुढा हुनेछौ तब तिमीले आफ्ना हात पसार्नेछौ भनिकन यहाँनिर प्रभु येशूले बताउनु भयो। कतिपय पटक चाहिँ मण्डलीको धर्मगुरुहरूको अवस्था चाहिँ यस्तै हुन्छ। उहाँले आफ्नो परिवारलाई निर्माण गर्नको लागि भरमग्दुर कोसिस गरिराख्नुहुन्छ, तर कैयौँ पटक चाहिँ विभिन्न परिस्थितिमा परेर बुढ्यौली लागेको अवस्था जस्तै मण्डलीको धर्मगुरुहरूको अवस्था आइपर्छ। यहाँनिर तब तिमी बुढो हुनेछौ तब तिमीले आफ्नो हात पसार्नेछौ र अरूले तिम्रो पटुका बाँधिदिनेछ भनिकन लेखिएको छ। यदि मण्डलीले आज यो कुरालाई बुझ्ने हो भनेदेखि जब आफ्नो अगुवाहरूको निर्बलता अवस्था आउँछ, आफ्नो लिडरहरूको धर्मगुरुहरूको निर्बल अवस्था आउँछ, त्यतिखेर यहाँ पत्रुसको वृद्ध अवस्थाको पटुका चाहिँ अरू कसैले बाँधिदिनेछ भनिकन प्रभु येशूले भन्नुभयो। यस कारणले गर्दाखेरि आज हामीले के हाम्रो मण्डलीका धर्मगुरुहरूको समस्या र परिस्थितिभित्र दुर्बलतामा के हामीले उहाँको पटुकालाई बाँधिदिन सकेका छौँ कि? यहाँनिर पत्रुस, तिमीले वृद्ध अवस्थामा तिमीले आफ्नो हातहरू पसार्छौ भनिकन प्रभु येशूले भन्नुभएको छ। हो, आज एउटा पास्टरले चाहिँ नि मण्डलीमा आफ्नो हातहरू पसार्न नसक्नु भएको अवस्थाहरू होला, तर मण्डलीले त्यो कुरालाई यदि आत्मादेखि देखेको छ भने आफ्नो अगुवाप्रति हिब्रू 13:7 अनुसार सम्झना गर्नुहोस्, ताकि तपाईँले गरेको सम्झनाले परमेश्वरको राज्यमा तपाईँको अगुवा लिडरहरूलाई ठुलो प्रेरणा मिल्नेछ। उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। महान परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि। पिता, हरेक मण्डलीलाई आफ्नो धर्मगुरु र अगुवाहरूसँग पिता सहकार्य गर्नको लागि, उहाँहरूको अवस्था र परिस्थितिमाथि प्रभु मध्यनजर राख्नको लागि तपाईँको वचनले सिकाएको छ। पिता, हरेक आत्मिक आँखाहरूलाई खोलिदिनुहोस् पिता, र तपाईँको वचनको रेभलेसनलाई तपाईँले रिलिज गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। God bless you all. Jai Masih.